मासु भोलि गएर बेच्दाखेरि मान्छेले 1200 रुपियाँ केजी भन्दा सोध्छ हेर, धेरै सोध्छ सोध्ने।
अहिले दाजु बोकाको 1200 बढाइसक्यो।
त्यही त बढायो मैले, माने बोका त खान्छ नि त मान्छेले, खसी त खान्छ तर सुँगुर त खाँदैन नि त, यो बँदेल त हतपति खाँदैन। घिच्ने भनेको छेत्री बाहुनले नै घिच्ने हो यो सिधा भन्दाखेरि, बँदेल भन्दा होइन उनीहरूले चाहिँ ओहो
अस्ति दसैँमा मैले गणेशको गरेर दुइटा काटेको 110 किलो, मलाई पुगेन भरे।
हो त्यस्तो हुन्छ। छेत्री बाहुनले घिच्ने हो, त्यो पनि अब समय मिलाउनु पर्यो, बार मिलाउनु पर्यो, मान्छे लाउनु पर्यो, गाह्रो चाहिँ गाह्रो हुन्छ यो।
चारवटा काट्दा
अब यो खोर बनाउनु मलाई लाग्छ 20-25 हजार, यसको खोर बनाउनु मलाई लाग्छ, त्यो त्यति पनि पुग्छ पुग्दैन, ग्रिलकै बनाउनु पर्छ खोर पनि, यसरी ठ्याक्क छोप्ने खालको बनाउनु पर्छ। लु पक्र 40,000 भयो, 1,000 ल्याउनु त काका, 1,000 1,000 ल्याउ त भाइ, पुरा नभन न भाइ हौ।
है यो त पुरै
हो त, अनि त्यो होइन लाग्यो, गाह्रै पनि छ क्या।
सकिँदैन होइन, सकिँदैन।
अब खोर बनाउनु अघि भने नि 20-25 हजार चाहियो अहिले।
चाहिन्छ कि त्यो त हो तपाईँको, तर सकिँदैन त्यो।
लु कि बुहारी बोल्नु पर्ने हौ।
लु न, आज टाइम पनि छैन, थुप्रो काम छ, लु उहाँ पुग्नु परेछ,
लु साथी बोल्नु सकिँदैन।
लु भाइ 41 भयो मेरो भाइ, 41 हौ, 41,000।
ढिलो भइसक्यो आज।
होइन लानु नै हुन्छ भने है, तपाईँ दुःख पाइहाल्नुभयो,
दुःख त अब खत्रै दुःख पाइयो नि।
त्यसरी लिनु लाने हो भने
अब यो चिसो घिचेपछि फेरि बढ्ने होला पैसा, टेन्सनै लाएर आउँछ। बुवा
पर्दैन पर्दैन,
चिसो घिचेपछि पैसा बढ्ने होला। अस्तिमा पर हाम्रो मामाकोमा अम्बो घिचेको बढिहाल्यो पैसामा, 500 बढिहाल्यो मामाकोमा। लु भन्नु त भाइ
सकिँदैन। तपाईँ आफै भन्नु न, 4 महिना चाहिँ पालिसक्यो।
एक बुझेँ भाइ, तर यो पनि त बढ्ने खालको छैन नि त मेरो भाइ।
सादा
बढ्ने खालको थियो भने त हुन्थ्यो, बढ्ने खालको थियो भने हुन्थ्यो कि बढ्दैन क्या, नबढ्ने खालको आइटम हो।
क्वालिटीको छैन क्या, जो पनि सानैदेखि लच्क्यो भने लच्क्यो लच्क्यो, त्यो ठुलो हुँदैन नि फेरि, त्यस्तो पनि हुन्छ नि फेरि।
के छ छैन नि। होइन यो तपाईँको टाइम
मलाई त यो महँगो पऱ्यो जस्तो लाग्छ। अब यसको खोर कसले मिहिनेत गर्ने, कम्ती पनि 20-25 हजार खोर मिहिनेत गर्नु पऱ्यो।
महँगो त महँगो हो।
त्यो हामीले लोकल पालेकोमा हुँदैन यो, हुँदैन यो, यो हुँदै हुँदैन।
हुँदैन, हुँदैहाल्छ।
ए मकैको पिठो दिने गरेको छ त्यही मात्रै हो।
होइन, खानु चारोको लागि त प्रब्लमै छैन त हो। यसको कस्तो खाना दिने के गर्ने मलाई थाहा छ नि यो त। तर पहिलो कुरो खोर राम्रो चाहियो नि त यसको त।
टाउको कहाँ छ टाउको?
काकालाई धेरै कुरा थाहा छ। काकी ल्याउँदाखेरि जम्मा जम्मी 35-40 केजीको लिएको होइन, अहिले 100 केजीको बनाइसकेको छ काकी नै मात्रै।
अनि
अनि थाहा छ नि वस्तु भाउलाई के के घिचाउनु पर्छ सबै थाहा छ कि, तर खोर बनाउँदा चाहिँ पैसा धेर लाग्यो क्या बाउ।
मेन।